नमस्कार, टोलटोलको खबरमा तपाईलाई स्वागत छ। खबरको साथमा उपस्थित भएको छु म राजराम डंगोल। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तथा सूचना, शिक्षा, जानकारी र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकन पनि थिच्नुहोस् ताकि आगामी भिडियो सबैभन्दा पहिले तपाई समक्ष आइपुग्नेछ। तपाई अहिले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया तल कमेन्टमा लेख्नुहोला। हाम्रो लागि तपाईको प्रतिक्रिया निकै महत्वपूर्ण हुनेछ। टोलटोलको खबर सुरु गरौं मुख्य मुख्य खबरहरूबाट। दशैंको पाँचौं दिन आज स्कन्द माता भगवतीको पूजा अर्चना गरी मनाइँदै निर्वाचनमा जुट्न प्रधानमन्त्रीको आग्रह, संविधान संशोधन संवैधानिक विधिबाट। दशैं नजिकैसँगै काठमाडौँ उपत्यका छाड्नेको संख्या बढ्दै राष्ट्रपति पौडेल समक्ष दलित आयोगको प्रतिवेदन पेश। जेनजी आन्दोलनमा भेटिएका पैसाबारे अनुसन्धान थालिसक्यो, प्रधानमन्त्री कार्कीको भनाई। संचार मन्त्री खरेलसँग अमेरिकी राजदूतको शिष्टाचार भेट। नयाँ मतदातालाई कार्तिक 30 गतेभित्र नाम लेखाउन निर्वाचन आयोगको अनुरोध। नेपालमा छेपारोको दुई नयाँ प्रजाति फेला र विशेष महाधिवेशनबारे प्रचण्डको 7 बुँदे प्रस्ताव। अब पूरा खबर। दशैंको पाँचौं दिन आज स्कन्द माता भगवतीको पूजा अर्चना गरी मनाइँदैछ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामयी स्नेह प्रदान गर्ने हुनाले नवरात्रिको पाँचौं दिन यिनलाई स्कन्द माताको नाममा पुकार्ने गरिन्छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्यापेर बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वर मुद्रा धारण गर्ने यिनी पद्मासन सिंहमा सवार रहिरहन्छन्। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यका जस्तै देदीप्यमान हुन्छ। यसै अवसरमा देशभर आदिकालदेखि उत्पत्ति भइरहेका र प्रतिष्ठापित अष्टमातृकाका विभिन्न शक्तिपीठहरूमा हिन्दू धर्मावलम्बीहरूले आज श्रद्धा भक्तिपूर्वक नवदुर्गा भगवतीको दर्शन गरी पूजा अर्चना गरिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनमा जुट्न र सहभागी हुन सबैमा आग्रह गर्नुभएको छ। राष्ट्रका नाममा सम्बोधन गर्नुहुँदै हिजो प्रधानमन्त्री कार्कीले सबै राजनीतिक दल, नागरिक सबैलाई निर्वाचनमा सहभागी हुन र संविधान संशोधनका लागि संवैधानिक विधि अपनाउन आग्रह गर्नुभएको हो। प्रधानमन्त्री कार्कीले वर्तमान सरकारको मूल लक्ष्य चुनावमा रहेको भन्दै त्यसका लागि भइरहेको तयारीका बारेमा समेत जानकारी गराउनुभयो। उहाँले रोजगारीको सिलसिलामा देश बाहिर रहेका नेपालीलाई विदेशबाट समेत मतदाता गर्न सक्ने सम्भावनाको बारेमा पनि निर्वाचन आयोगसँग परामर्श भइरहेको बताउनुभयो। जेनजीले सुशासनका साथै शासकीय प्रणालीमा विषयका आवाज उठाएको भए पनि प्रधानमन्त्री कार्कीले भने शासकीय प्रणालीको संशोधन विषय वर्तमान सरकारले कार्यक्षेत्रभन्दा बाहिर भएकाले संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्न आग्रह गर्नुभयो। सम्बोधनको क्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकारले विगतमा भएका भ्रष्टाचारका सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको भन्दै यसको आवश्यक छानबिन गरी दोषीलाई आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने समेत उल्लेख गर्नुभयो। दशैं नजिकैसँगै काठमाडौँ उपत्यका छाड्नेको संख्या बढ्दै गएको छ। स्कुल कलेजहरूमा बिदा सुरु भएपछि काठमाडौँ छोड्नेको भिड लाग्ने गरेको हो। स्थापनाको दिनदेखि हालसम्म करिब 1,38,296 जनाले उपत्यका छाडेको जनाएको छ। त्यस्तै यस वर्ष विभिन्न कारणले अग्रिम टिकट बुकिङ खुल्ला नगरिए पनि एक दिन अगाडिको टिकट लिने व्यवस्था गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ, जसका कारण टिकट लिनेको समेत गोंगुपु बस पार्कमा भिड लागेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा भेटिएको र जलेका पैसाहरूको अनुसन्धान थालिसकेको बताउनु भएको छ। राष्ट्रका नाममा पहिलो सम्बोधन गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीले सरकारका सम्बन्धित निकायबाट उक्त विषयमा अनुसन्धान थालिसकेको जानकारी गराउनुभयो। आन्दोलनका क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घरमा ठूलो परिमाणमा पैसा भेटिएको र धेरै पैसा जलेको समाचार तथा भिडियो सार्वजनिक भएको थियो। यस्तै कांग्रेस नेता दीपक खड्काको घरबाट समेत पैसा उडेको भनेर भिडियो सार्वजनिक भएको थियो। उहाँले आन्दोलनमा दोषी देखिएकालाई पनि कारबाही हुने दावी गर्नुभयो। उहाँले स्वच्छता रूपमा निर्वाचन गराउनु आफ्नो अभिभारा रहेको पनि बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बिहिबार दलित आयोगका प्रतिवेदन पेश भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार आयोगका अध्यक्ष देवराज विश्वकर्माले राष्ट्रपति कार्यालयमा आयोजित कार्यक्रममा बिहिबार राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। प्रवक्ता कोइरालाका अनुसार संविधानको धारा 294 बमोजिम दलित आयोगका अध्यक्ष विश्वकर्माले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग नेपालका लागि संयुक्त राज्य अमेरिकाका राजदूत डिन थम्सनले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित संचार तथा सूचना प्रविधि मन्त्रालयमा बिहिबार भएको भेटवार्तामा उहाँहरूबीच द्विपक्षीय हित र नेपाल अमेरिका सम्बन्धका विषयमा छलफल भएको जानकारी संचार मन्त्रालयले दिएको छ। भेटमा राजदूत थम्सनले संचार मन्त्री खरेललाई बधाई ज्ञापन गर्नुभएको थियो। मन्त्री खरेलले असोज 6 गते संचार मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको हो। नेपाल र अमेरिका बीच विक्रम सम्वत 2005 अर्थात् सन् 1948मा स्थापना भएको कूटनीतिक सम्बन्ध अहिले 77औं वर्षमा प्रवेश गरेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि मतदाता नावली संकलन शुरू गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट अध्यादेश मार्फत मतदाता नावली ऐन 2073 संशोधन भएपछि आयोगले आगामी कार्तिक 30 गतेसम्मका लागि मतदाता नावली संकलन गर्न शुरू गरेको हो। 16 वर्ष उमेर पूरा भई नेपाली नागरिकता प्रमाणपत्र प्राप्त नेपाली नागरिकले सार्वजनिक बिदाका दिन बाहेक हरेक दिन बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयमा नाम दर्ता गर्न सकिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आयोगको वेबसाइट मार्फत प्री रजिस्ट्रेशन प्रणालीबाट फारम भरी सम्बन्धित निर्वाचन कार्यालयमा जैविक विवरण उपलब्ध गराउन आयोगले आग्रह गरेको छ। आयोगले मतदाता नावली नाम भएका मतदाताको विवरण सच्याउनु पर्ने भएमा पनि सोही अवधिमा सच्याउन सकिने जनाएको छ। आयोगले तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न मतदाता नावली ऐन 2073मा संशोधन लगायतका आवश्यक स्रोत साधनको सुनिश्चितताका लागि नेपाल सरकारसँग आग्रह गर्दै आएको छ। हाल आगामी कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदाताको संख्या 1,81,68,230 रहेका छन्। नावली संकलन पुनः शुरू गरेसँगै युवा मतदाताको संख्या वृद्धि हुनेछ। यसअघि तोकिएको उपनिर्वाचनको मिति अनुसार गत असार 16 गतेदेखि मतदाता नामावली संकलन स्थान भएका माध्यमिक निर्वाचनको मिति घोषणा भएपछि अध्यादेशबाट कानून संशोधन गरी मतदाता नावली संकलन खुला गरिएको हो। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शन र उत्पन्न परिस्थितिमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभाको विघटन भई आगामी फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा गरिएको थियो। प्रधानमन्त्री कार्कीसँग आयोगका पदाधिकारीहरूले यही असोज 7 गते निर्वाचनका लागि कानून संशोधन र व्यवस्थापकीय तयारीबारे छलफल गर्नुभएको थियो। नेपालमा छेपारोको दुई नयाँ प्रजाति फेला परेको छ। वेन्ट टोड गेक्को अर्थात माउसुली परिवारमा पर्ने यी छेपारा मकवानपुरको मकवानपुर गढी र सिन्धुलीको हरिहरपुर क्षेत्रमा फेला पारी पहिचान तथा नामकरण गरेको संरक्षण कर्मी सन्तोष भट्टराईले जानकारी दिनुभयो। यी प्रजाति विश्वकै लागि नयाँ प्रमाणित भएको र 2 दिन अघि मात्रै अन्तर्राष्ट्रिय जर्नल जुकिजमा प्रकाशित समेत भइसकेको भट्टराईको भनाइ छ। भट्टराईले फेडरेशन युनिभर्सिटी अस्ट्रेलियामा छेपारोकै विषयमा विद्यावारिधि गरिरहनु भएको छ। भट्टराईको टोलीले एक वर्ष अघि नै नयाँ प्रजाति फेला पारेको र नयाँ प्रजाति यकिन गरेपछि जर्मनमा प्रकाशित भएको हो। मकवानपुर गढीमा भेटिएको छेपारोको नाम मकवानपुर गढी व्हाइट टोड गेक्को र सिन्धुलीको हरिहरपुरको चुरे पर्वत श्रृङ्खलामा भेटिएको छेपारोको नाम चुरे व्हाइट टोड गेक्को राखिएको छ। संसारभरि 380 भन्दा बढी प्रजातिका छेपारो पाइन्छ। नेपालमा अहिले फेला परेका दुई सहित जम्मा 7 प्रजाति फेला परेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विशेष महाधिवेशनबारे 7वटा प्रस्ताव अघि सार्नु भएको छ। काठमाडौँ प्रज्ञा भवनमा चलिरहेको केन्द्रीय समिति बैठकमा लिखित राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष प्रचण्डले मंगिरमा विशेष महाधिवेशन गर्ने सहित 7वटा प्रस्ताव अघि सार्नु भएको हो। जेनजी आन्दोलनपछि विकसित परिस्थितिमा विशेष महाधिवेशन आयोजना गर्ने र अहिलेको केन्द्रीय कमिटी विघटन गरी महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने उहाँको पहिलो प्रस्ताव रहेको छ। हवस् त अहिलेको लागि टोलटोल खबर यति नै। फेरि हामी अर्को नयाँ सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। च्यानललाई एक सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। हवस् त नमस्ते।